ह्याप्पी यमरी पूर्णी सबैलाई। यमरी बनाउन गाह्रो लाग्छ भने चाहिँ यो भिडियो हेरेर यति सजिलोसँग तपाईँले नि घरमा बनाउन सक्नुहुन्छ नि। सुरुमा चाहिँ यमरी बनाउने चामलको पिठो नै पाउँछ कि त्यो लिने, अनि यसमा चाहिँ तातो पानी हाल्नुपर्छ। तातो पानी हाल्ने बेलामा चाहिँ हातले नगर्ने, डाडुले मिक्स गर्ने। यहाँ पानी सबैमा मिक्स भइसकेपछि चाहिँ यसको अब डो बनाउने, मोमो बनाउँदाखेरि सफ्ट डो बनाउँछ नि त्यसरी नै बनाउने। यहाँ चाहिँ मम्मीले गर्दै हुनुहुन्छ। अब हाम्रो एकदमै सफ्ट डो चाहिँ रेडी भयो। अब फिलिङको लागि चाहिँ खुवाको बनाउँदैछु। सुरुमा चाहिँ 1 कप जति दुध एड गरिदिने र हाफ केजी जति खुवा एड गरेर नरिवल पनि ग्रेट गर्दा पनि हुन्छ। मैले चाहिँ सजिलोको लागि मिक्सरमा नै यसरी पिनिदिएँ क्या यसलाई। अनि नरिवल पनि हालिदिने र यसलाई एकैछिन पकाइसकेपछि सेलाएपछि चाहिँ यतिको बाक्लो हुन्छ। चाकुको नबनाइकन आज चाहिँ गुडपाक हालेर बनाउँदैछु है। गुडपाक हालेको यति मिठो हुन्छ नि। यो पिठोलाई चाहिँ तपाईँहरूले कि त छोपेर राख्नुपर्छ कि त नभए यसरी प्लास्टिकमा हाल्दा नि हुन्छ। अब चाहिँ थोरै पिठो लिने र तोरीको तेल र तातो पानी पनि साइडमै हालिदिने। हातमा पहिला मजाले तेल एप्लाई गरिसकेपछि डोलाई पहिला गोलो बनाउने र त्यसपछि तल चाहिँ यसरी चुच्चो निकाल्नुपर्छ कि भिडियोमा देखाए जसरी यसरी मजाले रोल गर्यो भने यतिको निस्किन्छ। र त्यसपछि तातो पानीमा औँला डिप गरिसकेपछि यसलाई यसरी प्वाल बनाएर यसरी मजाले थिच्ने कि, अनि यो यतिको भयो। अब चाहिँ यसमा मैले खुवाको फिलिङ एड गर्दैछु। चाकुको पनि बनाउन सक्नुहुन्छ। चाकुको रेसिपी चाहिन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला, चाकुवाला पनि म सेयर गर्छु। र त्यसपछि फिलिङ हालिसकेपछि अब यसलाई बन्द मात्रै गर्ने हो। अनि त्यसपछि माथि चाहिँ यसरी सेप दिने है। अब यो चाहिँ खुवाको वाला रेडी भयो। अब एउटा चाहिँ गुडपाकको बनाएर पनि देखाउँछु। गुडपाकमा चाहिँ केही पकाउनु पर्दैन, जस्ट त्यो किनेर ल्याएको गुडपाकमा चाहिँ भित्र फिलिङ एड गरिदिने र यसलाई छोप्दाखेरि चाहिँ यस्तो दुईवटा सिङ बनाइदिने, अनि छुट्टिन्छ नि त कुन कुन हो भनेर, चाकुको हो कि गुडपाकको। सो सबै यमरी चाहिँ बनाइसकेपछि यो मोमो स्टिमरमा पहिला तेल एप्लाई गर्ने र यमरी हालिसकेपछि यसलाई चाहिँ अब स्टिम हुनलाई 25 देखि 30 मिनट्स मिडियम हिटमा हालेपछि त यो यस्तो मिठो यमरी बनेर रेडी हुन्छ नि। एकदमै नै सजिलो छ बनाउनलाई पनि। मैले चाहिँ 3-4 वटा नै खाइदिएँ क्या। यो गुडपाक त झन् यति मिठो हुन्छ नि। यो रेसिपी ट्राई गर्नुहोला।